असारको 15 दहिचिउरा खाने, साउनको 15 खिर। सायदै यस किसिमका गीतहरू नेपाली भाषाभन्दा भिन्न भाषामा बनेका छैनन् होला, किनभने नेपालमा असारको 15 विशेष महत्त्व राख्दछ। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी असार 15 का बारेमा कुराकानीमा जोडिँदैछौँ। हामी कहाँ यस्ता यस्ता रीतिरिवाज, परम्परा, चालचलन रहेका छन्, यिनले यति धेरै अर्थ, महत्त्व, इतिहास राख्दछन्। हामी नेपाल भूमि भित्र रहने तपाईँ हामी नेपालीहरूका लागि विशेष महत्त्व राख्दछन्। नेपाल कृषि प्रधान देश हो। भला निर्वाहमुखी उत्पादन गर्ने, खाने सक्ने वा नपुगेको किनेर खाने किसिमको कृषि प्रधान देश हो। हामीलाई पुग्दैन हामीले उत्पादन गरेको कुरा, त्यो विडम्बनाको कुरा हो। केही वर्ष अगाडिसम्म हामी कतिपय चिजहरू निर्यात गर्थ्यौँ, अहिले चामल किनेर खानुपर्ने, सब्जी किनेर खानुपर्ने अवस्था छ। तर हाम्रो कृषि प्रधान देश हो, यस कुरामा दुई मत छैन। असारमा खेतबारीमा काम गर्नुपर्छ। काम गर्नका लागि खानेकुरा सजिलो पनि हुनुपर्यो। अब खेतबारीमा लगेर पकाएर खान पनि अप्ठ्यारो, घरबाट पकाएर लिएर जान पनि कतिपय अवस्थामा टाढा हुन्छ, झन्झट हुन्छ, के हुन्छ, सबैजना काममा लागेका हुन्छन्, पकाउन पनि झन्झट। घरमा मजाले गाईबस्तु पालेका हुन्छन्, अघिल्लो दिनको दही हुन्छ, चिउरा बोको गयो, गुवाम गुवाम खायो, काम भ्याक भ्याक गरिहाल्यो। बाउसे गरो, बिहारबाट बिउ काडो, रोपेको रोपे गर, कहाँ भात पकाउन वा केही गर्न भ्याइन्छ। खेतालालाई सबलाई दही चिउरा खुवायो, काम गरेको गरे गर। असारमा असारको फुर्सद छैन, असारमा मानो रोपेर मङ्सिरमा मुरी फलाउने, यस किसिमका विभिन्न किसिमका कुराकानीहरू तपाईँ हामी कहाँ प्रचलित छन्। एउटा अर्को अनौठो कुरा के छ भने नि, काम गर्दा गर्मी हुन्छ, गर्मीसँग जुधेर दहीले शीतलता प्रदान गर्दछ। चिउरा आफैमा सुक्खा ड्राई फुड हो, यसमा कुनै केमिकल्स राखिएका हुँदैनन्, कुनै पनि केमिकल हुँदैन। यो अनौठो कुरा तपाईँ हाम्रो नेपालमा गुन्द्रुक, मस्यौरा, चिउरा, मुरै यिनीहरू चिजहरू छन्, यिनीहरूमा केमिकल नराखिकन बनाइएको ड्राई फुड हो। अब विदेशतिरबाट पोका बनेर आउने चिजहरूमा केमिकल नराखिकन त्यो जङ्क फुड पोकामा बस्दै बस्दैन। अनौठो छ, कसरी पद्धति विकास गरे होला यो, होइन? भिजाएर, भुटेर, चेप्ट्याएर चिउरा बनाउने प्रक्रिया कसरी बनायो होला, यो कसरी पत्ता लगायो होला, यो बडो अनौठो छ। अब त्यो फेरि रहिरहने, महिना 6 महिना रहने, अनि त्यसलाई खाइसकेपछि केही बेर पछाडि ढाडिने, दह्रो हुने, काम गर्न, खेतबारीमा काम गर्न सकिने। यो असारको 15 को विशेष महत्त्व रहेको छ। दही, चिउरा, केरा, गुन्द्रुक अलिकति खाएर बारीमा, खेतबारीमा मजाले काम गर्न सकिने अवस्था विशेष रहेको छ। अहिले हामी यो कार्यक्रम तयार गर्दाखेरि हाम्रो पुर्ख्यौली थलो, पाँचथर जिल्ला, फिदिम, मजिटे, लाली खर्क यो स्थानमा आएका छौँ। हाम्रा पिता पुर्खासँग आशीर्वाद लिँदै यहीँ असारको 15 हामी मनाउँदैछौँ, यही सेरोफेरोमा मनाउँदैछौँ र यहीँबाट तपाईँलाई असारको 15 को केही केही जानकारीहरू दिने प्रयास गर्दैछौँ। यही दिन असार 15 राष्ट्रिय धान दिवस, कृषि प्रधान देश भएका कारणले गर्दा नेपाल सरकारले पनि यसलाई धान दिवसको रूपमा मनाएको छ। र राजा रानी पनि, अब अहिले गणतन्त्रमा राजा रानी भन्न पाइन्छ पाइँदैन, तर राजा रानी पनि असारको 15मा हिलोमा निस्कने, हिलोमा धान रोप्ने एउटा कार्यक्रमहरू गर्ने प्रचलन थियो। यो विशेष प्रक्रिया रहेको छ र अहिले पनि विभिन्न नेताहरू वा कृषि मन्त्रीहरू बेला बेलामा हामीले देख्ने गरेका छौँ, कार्यक्रम गरेर गमलामा धान रोप्दै गर्नुभएको हुन्छ। तर यो धान दिवस गमलामा रोप्नलाई बनाइएको होइन होला जस्तो लाग्छ हामीलाई। उहाँहरू मन्त्रीज्यूहरूले के बुझ्नुभएको छ हामी देख्छौँ ठाउँ ठाउँमा। धान रोप्ने फलाउने भन्ने अर्थमा हो, त्यसका लागि जनचेतना फैलाउने, हाम्रा देशका बाँझा गराहरूमा धान रोप्ने।
त्यसमा कुनै सरकारी अनुदान वा सरकारी तालिमहरू वा विशेष किसिमका बिउ बिजनहरू केही गर्नु श्रेयस्कर हुन्छ कि हाम्रो मनसाय हो। यहाँनिर यति कुराकानी जोड्यौँ। र केही वर्ष पहिला 10-12 वर्ष 15 वर्षभन्दा पहिला त असारको 15 धान रोप्ने, गाउँभरि मान्छे भेला हुने, पर्म लगाउने र अझै मानौँ 50 वर्ष पहिला बेठी लगाउने, यस्तो तामझामका साथमा खेतबारी रोप्ने, नाचगान गर्ने, कोही खाना पकाउँदैछन्, कोही बारीमा काम गर्दैछन्, कोही ब्याड गर्दैछन्, कोही रोपा रोप्दैछन्, कोही गोरु बाउसे, विशिष्ट किसिमको बेठी प्रक्रिया रहेको थियो 50 वर्ष पहिला। हामीले त सुन्यौँ मात्रै, हाम्रा बुवाहरूले हजुरबुवाहरूले गरेको कुरा सुन्यौँ, तर हाम्रो यो विशेष एउटा सामाजिक परिपाटी, भाइचारा, एउटा सरसहयोग, अर्म पर्मको प्रक्रिया असारको 15मा विशेष रहन्छ, विशेष नै रहन्छ। यसले सामाजिक अर्थ राख्दछ, सांस्कृतिक अर्थ राख्दछ र एक किसिमको मेलमिलापको सन्देश छर्दछ यो असार 15। र अहिले पछिल्लो समयमा शुभकामना फेसबुकमा आदान प्रदान गर्ने, दहि चिउरा फेसबुकमा हेर्ने, खाँदा अर्कै खाने। हामी चाडपर्व नबिर्सौँ। कुनै पनि पर्वको पहिलो गाँस त्यो पर्वसँग सम्बन्धित रहेर गऱ्यौँ भने हामीलाई स्वास्थ्यका दृष्टिकोणले यसै बनाएको होइन। असार 15 दहिचिउरा, साउनको 15 खिर र यता पुसको 15 खिचडी, यो मौसमसँग, उत्पादनसँग अनि हाम्रो पाचन प्रक्रियासँग र स्वास्थ्यकर खानासँग धेरै विचार गरेर हाम्रा अग्रज पुर्खाहरूले साँच्चै धेरै विचार गरेर बनाइएका हाम्रा आफ्ना चिजहरू हुन्। निहित आफ्ना हाम्रो माटोभित्रको चाडपर्व हो यो। विशेष तरिकाले मनाउँ, यही हार्दिक मङ्गलमय शुभकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। र सँगसँगै यो धान रोप्ने कुरासँग, भगवानको पूजासँग, कुलको पूजा सँगसँगै सिमे भूमेको पूजा गरी हिलोमा हिलोको टीका लगाई एक विशेष तरिकाले मनाउने प्रचलन रहन्छ। यो आफ्ना किसिमको, काहीँ पूर्वमा एक किसिमको, पश्चिममा अर्को किसिमको, मध्यभागमा अर्को किसिमको रहन्छ। तर जे होस्, असारको 15 तपाईँ हाम्रा लागि, हाम्रा अघिल्लो पुस्ताका लागि विशेष राम्रो, विशेष महत्त्वको सम्झन योग्य पर्व रहेको छ। हार्दिक मङ्गलमय शुभकामनाका साथमा असारको 15 को शुभकामना टक्र्याउँदै पहिलो गाँस असारको 15मा दहि चिउरा, केरा, केही गुन्द्रुक ग्रहण गर्नुहोला र सक्नुहुन्छ केही दान दक्षिणा यसो काहीँ गरिब दुखीलाई खुवाउनुहोला। यति भन्दै बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।